होमल्यान्ड स्पोर्ट्स क्लबको आयोजनामा बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा जारी प्रतियोगिताको छैटौं चरणमा भारतीय इन्टरनेसनल मास्टर हर्ष भाराथाकोटीले युक्रेनका ग्रान्ड मास्टर तालेभ कन्सेन्टिनलेसँग बराबरी खेल्दै दुवैले 5 अङ्कका साथ संयुक्त अग्रता बनाएका छन्। पाँचौं चरणमा हर्षले रसियाली ग्रान्ड मास्टर फोमिनी अलेक्जान्डरलाई हराएका थिए। त्यस्तै भारतका ग्रान्ड मास्टर श्रीराम झाले पनि अजरबैजानका ग्रान्ड मास्टर मिर्जोभ अजरसँग बराबरी खेले। दुवै खेलाडी 5 अङ्कसहित संयुक्त शीर्ष स्थानमा छन्। बेलारुसका ग्रान्ड मास्टर कास्पारोभ सर्गै र इजरायलका ग्रान्ड मास्टर ग्रिनफिल्ड एलोनले पनि बराबरी खेले। दुवैको 5 अङ्क छ। पाँचौं चरणमा सर्गैले युक्रेनका ग्रान्ड मास्टर तार्लेभ कन्सेन्टिनसँग बराबरी खेलेका थिए भने एलोनले पनि भारतीय ग्रान्ड मास्टर सन्दीपन चन्दासँग बराबरी खेलेका थिए। छैटौं चरणमा सन्दीपनले आफ्नै देशका प्रतीक पाटिललाई हराएर 5 अङ्क जोडेका छन्। भारतीय ग्रान्ड मास्टर दिपसेन गुप्ताले आफ्नै देशका एम रामराजुलाई हराउँदै 5 अङ्क जोडेका छन्। पाँचौं चरणमा उनले देशका इन्टरनेसनल मास्टर पी श्याम निखिलसँग बराबरी खेलेका थिए। नेपाली फिडे मास्टर रूपेश जयसवालले भारतीय इन्टरनेसनल मास्टर हिमाल गोसाईसँग पराजित भएपछि 5 अङ्कसहित संयुक्त अग्रता लिनबाट चुके। गोसाईले पाँचौं चरणमा आफ्नै देशका निलेश शाहसँग बराबरी खेलेका थिए। मंगलबारसम्म चल्ने प्रतियोगितामा 9 जना ग्रान्ड मास्टर सहित 166 जना खेलाडीको सहभागिता छ। 10 लाख पुरस्कार राशि रहेको प्रतियोगितामा शीर्ष 20 सम्म रहने खेलाडीले नगद पुरस्कार पाउनेछन्।